हेलो, नमस्कार, सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज म तपाईहरुको बीचमा एउटा विशेष अनुरोध लिएर आएको छु। नेपाल पर्वतारोहण सङ्घ भन्ने एउटा अल्पाइन क्लब छ नेपालमा। त्यसको चाहिँ म साधारण सदस्य हुँ, जनरल मेम्बर। 2746 चाहिँ मेरो जनरल मेम्बर नम्बर हो। झन्डै 15 वर्ष अगाडि 2010, सन् 2010मा म नेपाल पर्वतारोहण सङ्घको केन्द्रीय कार्य समितिको सदस्यको रूपमा निर्वाचित भएको थिएँ। त्यसबेला मैले नेपाल पर्वतारोहण सङ्घ, नेपाल माउन्टेनियरिङ एसोसिएसन, NMA भनिन्छ अङ्ग्रेजीमा, त्यसमा लगभग 4 वर्ष सचिवालयमा बसेर जसरी काम गरेँ, त्यसबाट मलाई के थाहा भयो भने यो NMA भन्ने संस्था चाहिँ नेपाल सरकारको नेपालको हिमाल सम्बन्धी एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा सशक्त काम गर्न सक्ने एउटा एम्बेसडर इन्स्टिट्युसन रहेछ भन्ने त्यतिखेर मलाई ज्ञात भयो। र त्यो बेला नै नेपालमा यो Union of International Alpine Association UIAA भन्ने संस्था, जुन चाहिँ संसारभरिको अल्पाइन एसोसिएसनहरूको चाहिँ छाता सङ्गठन हो, त्यसको जनरल एसेम्ब्ली नेपालमा भएको थियो। त्यो एसेम्ब्ली आयोजना गर्ने, त्यो साधारण सभा आयोजना गर्ने सौभाग्य हाम्रो कार्य समितिलाई प्राप्त भएको थियो। र त्यो बेला हामीले NMA को विधान पनि परिवर्तन गरेका थियौँ। विधान परिवर्तन गरेर त्यतिखेरसम्म NMA को चाहिँ 33वटा पिकहरू त्यतिखेर नेपाल सरकारले चाहिँ NMA लाई सेल्स गर्नको लागि दिएको थियो र त्यो सबै पिकहरूको रेखदेख, त्यसको चाहिँ सेल्स गर्ने जिम्मा चाहिँ नेपाल पर्वतारोहण सङ्घको थियो। त्यति मात्र होइन, नेपालका सम्पूर्ण हिमालहरूको बायोडाटा निकाल्ने, त्यसको चाहिँ प्रचार प्रसार गर्ने काम पनि NMA ले प्रत्यक्ष अप्रत्यक्ष रूपमा गर्दै आएको थियो र अहिले पनि त्यो गर्दै आइरहेको छ। त्यसकारणले नेपालको यो एउटा अन्तर्राष्ट्रिय समुदायसँग जोड्ने, विश्वभरका पर्वतारोहीहरूसँग नेपाल र नेपालको हिमाललाई जोड्ने संस्था भएको हिसाबले नेपाल पर्वतारोहण सङ्घ नेपाल सरकारको, नेपाल देशको एउटा ब्रान्ड हो भन्ने कुरा चाहिँ मैले बुझेको छु। त्यतिखेर हामीले विधान परिवर्तन गरेर NMA का पिकहरू चढ्ने गाइडहरू, त्यसमा काम गर्ने सहयोगीहरूलाई समेत हामीले NMA को चाहिँ साधारण सदस्यता दिइनुपर्छ भनेर विधानमा व्यवस्था गऱ्यौँ। त्यति नै बेला यो पर्यटन क्षेत्रमा काम गर्ने विभिन्न ट्रेकिङ कम्पनीहरू हुन्छन्, उनीहरूले चाहिँ यो पिकहरू, हिमालहरू बेच्ने काम गर्छ। त्यस्ता हिमालहरू बेच्ने कम्पनीहरूलाई पनि NMA को साधारण सदस्यता बनाउनुपर्छ भनेर हामीले विधानमा व्यवस्थापन गऱ्यौँ र त्यसै गरी अन्य साधारण सदस्यको व्यवस्थाहरू पनि हामीले गऱ्यौँ। र मुख्य कुरा चाहिँ त्यतिखेर हामी जतिखेर NMA को कार्य समितिमा चयन भएका थियौँ, निर्वाचित भएका थियौँ, त्यो बेला NMA को आफ्नै भवन चाहिँ थियो, तर एकदमै पुरानो र जर्जर जीर्ण अवस्थाको भवन थियो। जुन भवन चाहिँ एक तले भवन थियो, तर त्यो एकदमै पुरानो थियो। गाडी, अलिक ठुलो गाडी हिँड्दाखेरि पनि त्यो भवन हल्लिने गर्थ्यो र बर्खाको बेलामा त्यो भवन चुहिने गर्थ्यो। म केन्द्रीय सचिवालयमा भएको हुनाले हप्तामा लगभग लगभग 5-6 दिनसम्म हामी काम गर्थ्यौँ, राति 10 बजेसम्म काम गर्थ्यौँ। NMA मा चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू हुने गर्दथ्यो, विभिन्न क्रियाकलापहरू हुने गर्दथ्यो, त्यसको तयारी, त्यसको योजना बनाउने कामहरू हामी गर्थ्यौँ। र म नै त्यो कार्य समितिमा भएको हुनाले मैले पहिलोचोटि केन्द्रीय कार्य समितिको एउटा बैठकमा प्रस्ताव राखेँ कि यो अन्तर्राष्ट्रिय अल्पाइन क्लब हो, नेपालको एउटा क्लब भए पनि यो अन्तर्राष्ट्रिय क्षेत्रमा यसको चाहिँ सम्बन्ध छ। त्यसकारणले हाम्रो यो भवन चाहिँ जमिन आफ्नै छ र यो भवन चाहिँ यस्तो भएन, यसले चाहिँ हाम्रो इज्जत बिगारेको छ र हाम्रो यो केन्द्रीय सचिवालयको भवन चाहिँ नयाँ बनाउनुपर्छ, त्यसको लागि चाहिँ बजेट छुट्याइनुपर्छ भनेर पहिलोचोटि केन्द्रीय कार्य समितिको बैठकमा प्रस्ताव राख्ने काम मैले गरेको थिएँ। त्यस पछाडि हाम्रो कार्यकाल सिद्धियो। दोस्रो कार्यकाल आएपछि केन्द्रीय सचिवालयको भवन बनेको छ र अहिले हाम्रो नेपाल पर्वतारोहण सङ्घ एनएमए को एकदमै भव्य भवन हामी देख्न सक्छौँ। हामी कहाँ त्यो भवन छ अहिले। र नेपाल पर्वतारोहण सङ्घको अन्तर्राष्ट्रिय माउन्टेन म्युजियम पोखरामा चाहिँ एकदमै विशाल म्युजियम छ। हाम्रो ककनीमा चाहिँ एकदमै ठुलो पार्क छ। यो पर्वतारोहीहरू जो चाहिँ दिवंगत हुनुभएको छ हिमाल चढ्ने क्रममा, संसारका चाहिँ प्रख्यात पर्वतारोहीहरू, उहाँहरूको चाहिँ त्यहाँ शालिग हामीले निर्माण गरेका छौँ। त्यस्तो एउटा पार्क छ। हाम्रो चाहिँ मनाङमा एकदमै पुरानो लगभग लगभग एनएमए सँगसँगै स्थापना भएको एउटा माउन्टेनियरिङ स्कुल पनि छ। त्यसको हविगत आज त्यति राम्रो छैन, त्यसलाई पनि मर्मत सम्भार गर्दै चलाउनुपर्छ भन्नेमा हामी थियौँ र त्यतिखेर हामीले त्यहाँ बसेर पनि बेसिक र एडभान्स ट्रेनिङहरू मनाङको चाहिँ हिमालहरूमा गरेका थियौँ। त्यसै गरी अन्य विभिन्न प्रोजेक्टहरू छ, एनएमएको विभिन्न उपसमितिहरू छन्, तर हामीले अझ सशक्त ढङ्गले त्यसलाई चलाउन सकेका छैनौँ। हामीले अहिले सुनेका छौँ कि यतिखेर हामीसँग एनएमएसँग हिमालहरू पनि छैन, त्यो सरकारले आफैले चाहिँ लिइसकेको छ। त्यस कारणले खासै काम छैन जस्तो देखिन्छ नेपाल पर्वतारोहण सङ्घको आजको दिनमा। तर पनि झन्डै अहिले पनि 1000को हाराहारीमा नेपाल पर्वतारोहण सङ्घको साधारण सदस्यहरू हुनुहुन्छ। त्यसपछि अन्य चाहिँ यो बुक होल्डर सदस्यहरू हुनुहुन्छ। त्यस कारणले नेपाल पर्वतारोहण सङ्घ लाई अब फेरि एकचोटि एकदमै सशक्त बनाएर लानु छ र नेपालको सम्पूर्ण, नेपाल चाहिँ हिमालयको देश हो, पूर्वदेखि पश्चिमसम्म लामो हिम श्रृङ्खलाले भरिएको देश। संसारको 14वटा 8000 मिटर माथिको हिमालहरूमध्ये 8देखि 10वटा हिमालहरू नेपालमा पर्छन्। त्यो कारणले पनि नेपाल पर्वतारोहण सङ्घ जस्तो एउटा अल्पाइन क्लबलाई यसरी दिनानुदिन तलतिर लाने काम त्यो राम्रो देखिँदैन। र अहिले यसै सन्दर्भमा आउँदो अगस्त 23 तारिकको दिन, अर्थात् आउने भाद्र 7 गतेको दिन नेपाल पर्वतारोहण सङ्घको निर्वाचन हुँदैछ, जसले नयाँ केन्द्रीय कार्य समिति चयन गर्नेछ। त्यसमा अहिले चाहिँ दुईवटा प्यानलहरू बनेर त्यो प्यानलको घोषणा भइसकेको छ र मैले दुईवटा प्यानल नै निकै लामो समय यो प्यानलको चाहिँ रस्साकसी चल्यो। प्यानल बनाउने कुरामा चाहिँ दुईवटै टिमले निकै रस्साकसी गरेको देखियो। त्यो प्यानल घोषणा गर्नु दुईटै टिमलाई निकै चाहिँ गाह्रो भएको पनि देखियो। मान्छेहरू छनौट गर्ने कुरामा, उनीहरूलाई चाहिँ त्यहाँ संलग्न गराउने कुरामा निकै गाह्रो भएको पनि देखियो। र अन्तिम चरणमा हिजो एउटा समूहको प्यानल घोषणा भयो भने आज अर्को एउटा प्यानलको घोषणा भएको छ। दुईवटै प्यानललाई मैले नजिकबाट निहालिरहेको थिएँ र मैले अन्तिममा डिसिजन गरेको छु, निर्णय लिएको छु कि फुर्बा ग्याल्जेन शेर्पा हुनुहुन्छ आज, जसले चाहिँ शङ्कर होटलमा आफ्नो प्यानलको, आफ्नो नेतृत्वको प्यानलको औपचारिक घोषणा गर्नुभएको छ। फुर गेल्जे शेर्पा जो चाहिँ 32, 30, 35 वर्षदेखि नेपाल पर्वतारोहण सङ्घको साधारण सदस्य रहँदै केन्द्रीय कार्य समिति सचिवालयमा रहँदै विभिन्न चाहिँ पर्यटनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थामा नेतृत्व गर्दै नेपाल सरकारको सङ्घ संस्था, नेपाल सरकारको संस्थाहरू, पर्यटन बोर्ड र नेपाल वायुसेवा निगममा समेत आफ्नो कार्यकाल पुरा गरेर एकदमै अनुभवी, पर्यटन क्षेत्रमै 30औँ वर्ष 40औँ वर्षदेखि लागिरहनुभएका विभिन्न होटलहरू, रिसोर्टहरू र ट्रेकिङ कम्पनी लगायतको, हेलिकप्टर लगायतको विभिन्न चाहिँ पर्यटन क्षेत्रका व्यापार व्यवसायमा लागिरहनु भएको र समाजमा पनि उत्तिकै योगदान गरिरहनुभएका एकजना समाजसेवी, एकदमै मिलनसार, विनम्र व्यक्तित्व हुनुहुन्छ फुर्गेल्जे शेर्पा। उहाँले आफ्नो नेतृत्वमा आफूलाई चाहिँ अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत गर्नुभएको छ र उहाँले आफ्नो चाहिँ प्यानललाई आज प्रस्तुत गर्नुभएको छ। मैले दुईवटा प्यानल मध्येमा फुर्गेल्जे शेर्पाको प्यानललाई सपोर्ट गरेको छु र उहाँको प्यानल नै, उहाँको नेतृत्वमा बनेको प्यानल नै सबैभन्दा उत्कृष्ट र यो हिमाल र नेपाल पर्वतारोहण सङ्घको पुरानो जुन लिगेसी छ त्यसलाई बचाउन सक्ने, नेपाल पर्वतारोहण सङ्घको गुमेको साख, भत्केको धरातललाई फेरि पुनर्जागृत गराउन सक्ने, त्यसलाई चाहिँ एउटा फेरि तन्दुरुस्त बनाउन सक्ने र त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा अझ बढी अगाडि लान सक्ने व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ। र उहाँले घोषणा पनि गर्नुभएको छ, जुन कुरा चाहिँ मैले पनि सोचेको थिएँ कि नेपाललाई चाहिँ अन्तर्राष्ट्रिय पर्वतारोहण गतिविधिको चाहिँ केन्द्र बनाउने, हब बनाउने मैले पनि सोचेको थिएँ। उहाँले पनि आज घोषणा गर्नुभयो, यो नेपालमा चाहिँ अन्तर्राष्ट्रिय स्तरको पर्वतारोहण विश्वविद्यालय खोल्ने उहाँको चाहना रहेछ। यो कुरामा एकदमै म चाहिँ उहाँको नतमस्तक भएँ। उहाँको चाहिँ जुन सोच छ, जुन विशाल सोच छ, जुन निकै ठुलो सोच छ, यो ठुलो एजेन्डाको लागि हामीले मिलेर काम गर्नुपर्छ। ठुलो सपना लिएर आउने नेतृत्वले नै वास्तवमा केही राम्रो काम गर्न सक्छ भन्ने हाम्रो बुझाइरहनुपर्छ। म त्यसमा चाहिँ कन्भिन्स भएँ र नेपाल पर्वतारोहण सङ्घको आगामी भदौ 7 गते हुने केन्द्रीय निर्वाचनमा मैले चाहिँ फुर्गेल्जे शेर्पा नेतृत्वको समूहलाई समर्थन गर्न गइरहेको छु र सम्पूर्ण नेपाल पर्वतारोहण सङ्घका साधारण सदस्य, विभिन्न च्याप्टरका सदस्यज्यूहरूलाई पनि मेरो हार्दिक अनुरोध के छ भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घलाई फेरि मजबुत बनाउनको लागि, नेपालको शान र मानलाई फेरि, यो हिमालयको देश नेपालको शान र मानलाई फेरि अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ एउटा सशक्त रूपमा प्रस्तुत गर्नको लागि, त्यो इज्जत र सम्मान प्राप्त गर्नको लागि यो एउटा सशक्त टिम फुर्बा ग्याल्जेन शेर्पा अर्थात् फुर्गेल्जे शेर्पाको टिमलाई विजयी गराउनको लागि सबै साधारण सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यो तपाईँ हाम्रो कर्तव्य हो। यो टिम चाहिँ एक प्रकारले भन्ने हो भने एकदमै व्यावसायिक, एकदमै स्वतन्त्र टाइपको, विभिन्न चाहिँ त्यस्तै खालका व्यक्तित्वहरू पर्यटन क्षेत्रमा, पर्वतारोहणको क्षेत्रमा चाहिँ योगदान गर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई समेटेर साझा किसिमको एकदमै नन पोलिटिकल खालको चाहिँ टिम बनाउनु भएको छ। त्यसको लागि चाहिँ हामीले उहाँलाई एकदमै सराहना गर्नुपर्छ, सम्मान गर्नुपर्छ र यही टिमले नै वास्तवमा नेपाल पर्वतारोहण सङ्घको गुमेको साखलाई उठाउने छ भन्ने मैले विश्वास लिएको छु र सबैलाई फुर्गेल्जे शेर्पाको यो टिमलाई आफ्नो अमूल्य मतदान गरेर विजयी बनाउनका लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्कार।